गरिब छु भन्ने कहिले पनि होइन, हरिफ पनि कहिले भन्ने होइन।
बन्ने पनि होइन।
नै हुन्छ, यहाँ शीत पर्छ।
नानीले भन्न पर्ने रहेछ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ ठिक छैन, बसदेखि भर्खरै झरेको, बमिट होला जस्तो भएर एकदम त्यसको औषधि निकै।
निकै गाह्रो।
ओ my God, चिनुहरूले चाहिँ म सुतेको बेलामा एउटा भिडियो निकालिदिएछन्, के भएर।
कमेडी हाम्रो
अनि के भन्नु खै, आज चाहिँ म फेरि मेरो यात्रा कहाँदेखि कहाँसम्म, दुम्कीबासदेखि
बर्दघाट।
बर्दघाटसम्म। अनि फेरि आज भाउजूकोमा आएको छु साथीहरू। धेरै हिँड्यो, पहिला पहिला रेस्ट गऱ्यो, फेरि आज फेरि आएको छौँ। बहिनीहरू पनि आएको छन् यहाँनिर।
हालत खराब।
हिलो। अनि त्यसपछि यता चिनु नेपाली, ए चिनु नेपाली रे, चिनु नेपाली। अनि मेरो सानो नखाऊ न, हात नखाऊ। अनि मेरो छोरी चाहिँ बसबाट झर्दै बित्तिकै मम्मी मेरो त कपाल बिग्रेछ भनेर,
भोक लाग्यो। बिग्रेछ नि होइन?
होइन बिर्कियो, मम्मी कपाल बिर्कियो रे।
आयो आयो पानीपुरी।
ओ धन्य खसेन, हाम्रो पानीपुरी आइछ।
पानीपुरी।
बोलेन कस्तो भिडियो मात्रै बनाएर।
एक दुई शब्द बोल्नु बहिनीहरूलाई दे।
यहाँ बल्ल त
बहिनीहरूले त मसँग
यिनी नानी बोल्छिन् अरे।
ल हामी चाहिँ खाइ
जाम भयो भाइ, बोतल जाम भयो।
दिन्छ।
यति
होइन भयो।
होइन, खुल्यो खुल्यो।
यहाँ मैले कहाँ जाम हुन्छ, दाउनेको जस्तो जाम
चटपट पनि आयो।
ल त देखाउनु भन निकै सेले चाहिँ खायो भाइ।
होइन, खाना त के गर्ने जान्ने रहेछ यहाँहरू।
यसलाई के चाहियो र?
के चाहियो?
बोल।
हजुर, ए चप्पल खै हो, त्यसरी खिच्नुपर्छ है।
है
बेबीलाई राम्रो
आयो।
हजुर त खतरा मान्छे हुनुहुँदो रहेछ, ब्याग त जिप खोलै छोडिदिन्छ।
किन होइन, त्यसमा केही छैन, मेन कुरो यो मसँग छ।
ल्याऊ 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 ल्याऊ।
ए अँ देऊ।
ओके साथीहरू, हामी अब चटपट पानीपुरी खाएर चट्ट लाएर अटोमा बसी अब जान्छौँ हामी सिधै बाबा माइजूको घर। मलाई थाहा छैन हामीलाई भित्र जान कति लाग्छ, मैले भन्न सकेको छैन, हेर्दै गरौँला।
डन बोल्दै अघि बस्नु।
90
ब्याग झिकेको पछाडि
लिनु
यिनै हेर्ने फेरि यिनीहरूले खोल्ने के अरे कपडा
रोक्नु है, सामान झिक्दैछु।
शरण। ल भयो अङ्कल, टाटा।
ल साथी, हामी चाहिँ भित्र पर्दैछौँ क्या। झोला यति एउटा त साट्दैन
ल
हौ छोडिदेऊ।
दिपा बहिनीलाई काम लाउने कि।
अब त छोडिदियो।
साग साग उखु हेर्नु, उखु ऊ हेर्नु त।
खै सानो नदिन, आमा बाबा नमस्ते गर्नु पर्दैन है,
आयो
भित्रै हो।
हजुर।
ल ल,
हेलो दिप्सना, साँच्चै सुत्नु भाउजू? खै त आमा?
आमा थाहा छैन
चाहिँ दिप्सन थाहा छैन अरे,
खै त आमा।
कहिले मम्मी
सुत्नु अरे।
कहाँ?
च्याउ
ओ my God, च्याउ
यहीँको है।
भाइ यो राखेको है मैले। खै र मम्मी कस्तो हो त?
के हो नन्दहरूलाई बोलाएर सुत्ने?
भाउजू नमस्ते। सन्चो रहन्छ के?
सन्चो छैन र भाउजू?
Good morning, good morning.
Good morning.
Good morning.
यहाँ नन्दहरूलाई बोलाएर सुत्न पाइन्छ।
पाइन्छ त भन। खै त माइतीलाई नमस्ते गरेको।
नमस्ते
यहीँबाट हिँड्दा हिँड्दा मार्केट लाहा?
बाटो हेर्दा त आँखालाई उठेर सुतेँ मैले।
ए म त मार्केट लाहा आउनुहोस् त्यता नजाऊ है।
चिन्नु त्यस्तै हुनु, त्यस्तै हुनुपर्छ।
त्यहाँपट्टि
उहाँ चाहिँ उमा सुनार।
आमा त खोइ न।
किन?
जिनु
हेलो
हेर्न फेरि भिडियो गरी कि बाँदरले खोजा मिल्नु त आमालाई बोलाएर हामी पऱ्यो पऱ्यो भने तिमी र म मात्रै भए हुन्थ्यो।
कहाँ हो र? आउनु होला नि।
बाजु।
ए जा त पानी ल्याइदिएँ, म त यो धुलै धुलो छु कि।
हामी चाहिँ मामा घर आइपुगेर फेरि भाउजूले माछा ल्याउन जाऊँ न, म माछा ए चप्पल खोलेर हेर्नु त साथीहरू त्यहाँ, यस्तो ठुलो भएको जुरप नभएको भए ठुलो भयो।
बहिनीलाई
अनि माछा ल्याउन जाऊँ भन्नु हो र भाउजूहरूसँग बहिनीसँग हिँडेको। के छ बहिनी? हेलो। अनि आज चाहिँ भाइ बहिनी हामी आउने भने ऊ हाइट मिल्ने, भाउजूलाई टेन्सन लाग्छ र क्या, एक्लै म मात्र छु हाइटी मान्छे भनेर। आज चिनु चियासँग भेट भएर भाउजूको हाइट मिल्यो। यो त हेर त, ए तिनजनाको हाइट ठ्याक्कै मिल्यो अहिले चाहिँ। मायाको कुरा नगर न तिमी, त्यसपछि आएन। आज चाहिँ साथीहरू हामी भुता बजारतिर, भुता हो नि होइन?
आज के अचम्म
आज के अचम्म भइरहेछ, चिनुलाई छोडेकी चाहिँ छैन मेरो सानीले। साथीहरू मामा घर आउँदा बित्तिकै मेरो ठुलो छोरीलाई डाइरिया भयो।
आज यतिकै होइन, घरमै जाने बेला भन्नु न।
जाने घरमा आइपुग्दाखेरि डाइरिया भयो, त्यही भएर छोरीलाई औषधि लिन हिँडेको।
उहाँलाई खै त हेर्नुहोस् त। हेलो।
मछली देख्यौँ हामी। अनि उज्यालैमा गएको अँधेरो भइसक्यो, त्यही त हो, उस्ता उस्तै हिँडेपछि ढिलो हुन्छ। अनि क्यामराम्यान यसो क्यामराम्यानलाई नि हेरिदिनु होला, माया गरिदिनु होला, माया लाग्दैछिन् बिचरा।
चाहिएन,
अनि मेरो छोरीलाई औषधि त इन्डियामा पनि त्यही, नेपालमा पनि त्यही, कहीँ गएर पनि औषधि खान छुटेन मेरो छोरीहरूलाई।
चाहिएन माया।
त्यही हो, हेर्दै गर्नु होला।
हेर्नुहोस् अँध्यारो भइसक्यो।
सधैँ बाँच्न सिकाउँ यो देशको मायामा, सबै सधैँ बाँच्न सिकाउँ यो देशको मायामा। बेलुकी पख शीतलो छ नि धौलागिरी छायामा।
हाम्रो मामा चाहिँ यति उमेरमा पनि यति एनर्जीसँग नाच्ने गिदाउने, ओ my God.
कति कति वर्ष अरे?
हाम्रो मामा साँच्चै कतिको हुनुभयो?
मामा ठुल के अरे आमा अन्त जेठो नानीहरू।
76, 80 त्यस्तै होला।
78, 79 इयर्सको हुनुभयो। यस्तो जोस जाँगर मामाको, नाच्नुभयो गिदाउनु भयो, फेरि आउनुभयो। देखाइदेऊ देखाइदेऊ मेरो मामालाई देखाइदेऊ। किस्ने दाईको बाबा
भोलि सबै हेरेर लैजाउला, सबै गीत छन्, कहानी कस्ता छन् भन्ने कुरो जान।
हो, तपाईँको कहानी सुन्न मन लाग्यो मामा?
हेलो गाइस भन्नु न।
तिमीले बनाऊ न।
हेलो गाइस भने ल तपाईँलाई भन्नु न।
उमा दिदी ढेँडाको बान थाप्नु पर्यो, करै कहाँ होला?
किन भयो? करे मेरो टाउकोमा दिन्छ भनेको साँच्ची जुबा ऊ कहाँ गयो भन्नै नपर्ने, मेरो बोली सेम सेम रहेछ। म त अलिकति ख्यालै गरेको।
ल ल इन्टरभ्यू ल्याऊ दिदीको।
यहाँ माथि छ के?
हजुरको नाम के भनिदिनुहोस्।
ए त्यही मलाई हल्ला नगर, झ्याउ लाउँछ चाहिँ।
बोल्नु क्या सम्झना हुन्छ दिदी,
ए झ्याउ भोलि गरौँला बस्ने बेला।
बसिन्न नि त भोलि त।
पिर्का खा सपना के को जान्दैन, भोलि गयो भने त म त्यही पढ्ने हाल्छु है।
भोलि जाने हो,
भोलि जान्छु अरे अझ
उता राम दिदी, कस्तो छ अरे कलर?
भोलि जा।
कलर त तिम्रो राम्रो ठिक छ। तिम्रो त अझै कालो भन्को तिम्रो लास्टै भाइ कोइला रहेछन् कालो हो के? मलाई अस्ति आमाको पनि फोटो रहेछ
सेतो हुनुहुन्छ तपाईँ, भिडियो कलमा त्यस्तो देखेर।
बात तिमी साँच्चैको कालो छ नि त भन्नुभएको थियो, कोइला रहेछ मेरो छोरा।
ओ अब सीता माइजूले लगाइदिनुहुन्छ त।
जाऊ फुवालाई के को सेतो होला नि त, नजिक आयो भने झन् डर
खै हामीले त सेतो मान्छौँ क्या, तपाईँले किन कालो मान्नुहुन्छ?
ए मभन्दा नि यस्तो सेतो हुनुहुन्छ यी,
लाग्छ।
सेतो हुनुहुन्छ क्या दाइ त?
यस्तो सेतो हुनुहुन्छ हजुर।
अझ ल्याउनु, अझ ल्याउनु, आज तपाईँभन्दा सेतो हुनुहुन्छ, तपाईँले भिडियो कलमा त्यस्तो देखेर हो क्या।
अन्त सेतो हुनुहुन्छ
देखेछु मागेको थियौँ अरे, भोकै बस्नुपर्छ यो सक्दैन भोकै बस्नु जान्नु भनेको सुन्थ्यो। ल खोइ कति हुँदा मलाई अहिले सके थाहा मोटै हुन्थ्यो कि
मोटे हुनुहुन्थ्यो तपाईँले, हाम्रो दाइको कलर सरेर कालो हुनुहुन्थ्यो।
गोरे थियो अरे सेती, मेरो पनि हेरेन र
तपाईँ त सेती हुनुहुन्छ अझै पनि, हाम्रो दाइको त बिहाको कलर, दाइको कलर तपाईँले सर्ने थियो।
तपाईँ।
कसरी सोच्नु ए त्यो भाउजू
दिदी तपाईँको कलर,
खै
तपाईँको कलर नि कोइला जस्तो कालो हुन्छ। सन्तोष
हाम्रो दाइ कोइला जस्तो छ नि, दिदी नि कोइला जस्तो
भन्दैन बिचरा, तिमीले कसलाई हेरेर बस्यो नि त त्यसै
होइन, त्यस्तो हेर्नु भएन होला।
सिङ्गल
अब सालीहरू तपाईँको र ल्याउ दाउरा ल्याउ त छैन। हाम्रो दाइलाई कुन क्रिम लाउँदा सुहाउँछ, म्याच गर्छ भनिदिनु
सन्तोष
कोहीलाई
तपाईँ। कोइला क्रिम।
बोलेको
ल साथीहरू हाम्रो पिठो आइपुग्यो, पानी तातेको नै देखाइदियो, उम्लिँदै भाउजू। ल साथीहरू हाम्रो ढेँडो रेडी भयो। अब चाहिँ कोदाको ढेँडो पाकिसकेको छ। अलि माथि देखाऊ।
भोक लागिसक्यो।
त्यहाँ हेर सपना चिसो यिनको खुट्टा चिसो भएन
भोक पनि लागिसक्यो, ढेँडो पनि पाकिसक्यो। जुरा फाली छन् आज खान फ्राई खतरा गर्नु होला।
यता हेर्नु न, मुलासँगै साग पनि छ।
खुवाइछ त नि।
साग पनि देऊ।
Thank you. ए भाउजूलाई पनि thank you भन्नु, कहाँ चिनलाई thank you भने भने।
देउलाई निकाल्ने।
यहाँ हावा निकाल।
लौ चिन्नु।
ए
मैले चाहिँ ढिँडो नखाएको है, खाना नहुने भएर गाइसहरू।
उहाँले त चाउ चाउ ए चाउ चाउ माछा पनि नखाने हो कि है?
भाउजू नि बोल्नु भयो।
यो त
के सिम्पल सादा भात उहाँले।
भयो।
भाउजू त्यसै स्लिम होइन भन न।
भाउजू त्यसरी नै के अरे मेन्टेन गर्नुहुन्छ, यति राम्रो हुनुहुन्छ। अर्को सुन्दरी नचला जाऊ चुप भन
चाहिँ दुधहरू खाएर बसेको छौँ साथीहरू। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। हामी चाहिँ अब कता कता सुतिन्छ थाहा छैन, बस्न चाहिँ हामी एकै ठाउँमा बसिन्छ।
सोचिएर आउँछ,
अनि भाउजूहरू केही भन्नु छ?
छैन, आज चाहिँ मलाई एकदम खुसी लाग्यो नानीहरू आउनुभयो र धेरै पछि भेट भएको
हामीले चाहिँ आइयो, भेट भइयो,
भोलि गइहाल्नुहुन्छ है।
भएर।
मैले गइहालेँ।
भोलि फेरि गइहाल्ने अरे, फिल्म हेर्न जाऊँ भन्दा मान्नुहुन्न।
त्यो फारममा छु, देख्न सक्नुहुन्छ। यहाँनिर टन्नै छ। यहाँ छ दाइ, लाउनु लाउनु लानु नि होला नि,
होइन, बाहिर लडेर राख्ने।
ल लानु। अनि त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो च्याउको मालिक चाहिँ उहाँ हाम्रो दाइ हुनुहुन्छ साथीहरू।
पहिला आइसक्यो सबै।
यति राम्रो दाइ, उता पनि छ कि यहाँ मात्रै हो?
उता
देख्न सक्नुहुन्छ हाम्रो दाइको च्याउ खेती यति दामी भएको छ। पहिला त हामी इन्डियामा थियौँ, च्याउ खेती गर्नुभएको दाइले भन्दा एकदमै अजिब लाग्थ्यो, कहिले गएर खा, मलाई देखाउ न, कहिले गएर, अलिक पछि जाऊ क्या यस्तो क्यामराम्यान, कहिले गएर खाने होला दाइले च्याउ खेती गर्नुभएको छ अरे भनेर अलि उ लाग्थ्यो, खुसी पनि लाग्यो।
क्यामेराम्यानले च्याउलाई फोकस सानो
आज आएर देखियो, नजिकै छौँ अब चाहिँ। अनि म चाहिँ के भन्न चाहन्छु नि, दिपा दुर्गीहरू चाहिँ सुनौलमा हुनुहुन्छ, यहाँ त्यहाँबाट यहाँ आउन 20 मिनट लाग्छ अरे भुता आउन। तपाईँहरूलाई च्याउ खान मन लाग्यो भने साथीहरू यहाँ सम्पर्क गर्नु होला।
पुरानो फ्रेम।
दाइले सस्तो मस्तोमा एकदमै राम्रो च्याउ अर्ग्यानिक घरमै फलाएको च्याउ बेच्नुहुन्छ
यहाँभित्र चाहिँ परल भ्यू
परल। अनि त्यसपछि देखाइदिनु एकचोटि सर, यस्तो दामी पो हुँदो रहेछ च्याउ खेती त।
देखाउँदा डराउने
अनि त्यो भएको देखाउँदा एकदम राम्रो छ त्यहाँनिर। खुसी लाग्यो हाम्रो दाइले गरेको च्याउ खेती चाख्न पनि चाखियो अहिले अस्ति नै, आज आएर प्रत्यक्ष देख्न पाइयो साथीहरू। मलाई देखाऊ, यतापट्टि नै जान्छु है म त, त्यता क्लियर आएको होला होइन, यतापट्टि पनि छ हो।
होइन, यता नि राम्रो। यो चाहिँ च्याउ चोक्ने मेसिन
मेसिन पनि ए मेसिनहरू सबै घरमै बनाएर बनाउनु हुँदो रहेछ। अनि साथीहरू आमै कति राम्रो देखेको, चाइनिजहरूले खान्छ नि त पिरो त्यो त एकचोटि म तिमीलाई देखाइन्छ। अनि हाम्रो क्यामराम्यान बहिनी उता रक्स, वा कस्तो दामी आएको। कस्तो लाग्यो च्याउ देखेर?
एकदम मिठो लाग्यो।
मिठो लाग्यो
खाना त खाने होइन, च्याउकै सब्जी पाक्दैछ।
च्याउ, वा कस्तो खुसी लाग्यो। ल साथीहरू, अब आइसकेपछि त मैले अब भ्लग मात्रै बनाएर भएन, टिकटक पनि बनाउनु पर्यो। यदि कसैलाई च्याउ चाहिन्छ भने भुतामा दाइको नम्बर राखिदिन्छु साथीहरू।
दाइको नम्बर हालिदिन्छ।
तपाईँहरू कोही बुटोलबाट हेर्दै हुनुहुन्छ भने, मेरो साथीहरू पनि हुनुहुन्छ बुटोलमा, यदि चाहियो भने सस्तोमा अब आफ्नो मान्छे भने चट्ट मिलाएर पनि दिनुहुन्छ। बेबी नछौ है।
घर खाइदेऊ न भनेर लैदिए जस्तो गर्छन्, बजारमा लाने उतिखेर बिक्री हुन्छ। मैले हो यो यसमा के च्याउ खै पानी नहालेको च्याउ यस्तो छ गरी यी
पानी नहालेको च्याउ सबै पानी नहालेको हो।
पानी नहाले यस्तो हुन्छ।
यहाँ के हो, यो ढुडी हो?
यही च्याउकै ढुसी हो।
ए।
अब यहाँ चिकन पकाउन जाँदैछु। यहाँनिर के पाक्दैछ? तरुल रहेछ। ल मसलाहरू पनि आइपुग्यो यहाँ।
भाउजू चाहिँ बिरामी हुनुभएछ।
भाउजू बिरामी नै हुनुहुन्थ्यो, सक्नु भएन। भाउजूलाई सन्चो नभएको कारणले मैले बनाउँदैछु साथीहरू। मलाई फेरि खाना पकाउनु भयो, अझ मासु त कुरै नगर, पकाएको पकाएको जस्तो हुन्छ र।
मास
यहाँ चाहिँ ल यहाँ देखाइदिनु के पाक्दैछ है, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ तरुल, वाउ, यहाँनिर मासु पाक्दैछ। तर्किन्छ साथीहरू। ल साथीहरू, हाम्रो मासु सुरुमै मासु राखेको, मैले प्याज राखेको थिइनँ, पाकेको भए
ब्लर आउनु।
मकै चाहिँ पाकिसक्यो। हाम्रो मासु चाहिँ रेडी भयो। वाह, कुरै
लप्सो यो चाहिँ
के थाल झिकेर टाक्नु।
राङखानीको लप्सो रुगा लागेको छ। ठुलै भयो क्या जस्तो माने। हेर्नुहोस् है।
मुई बन्दैछ साथीहरू।
ल त तिमीले यहाँ ल्याऊ, हात्ती हात्ती ल्याऊ। ल हामीले मही बनाउन लाख मेरो साथी हो। दही बनाउन, दही।
अह, मुई बनाउन दही त बनिसक्यो।
दही हो, फिटेर मही बनाउन घिउ निकाल्ने। घिउ निकाल्ने हो, मदनी होइन हाम्रो
मदनी हाम्रो मदनी
ठेकी।
डिब्बा ठेकी, यही हो मेरो ठेकी।
ठेकी।
त्यसरी होइन।
ल अब चाहिँ मुई बन्दैछ साथीहरू।
ल गाइज, यहाँ मुही बनाउँदैछु है। म ठुटीबारी गएर ल्याउँदैछु। अब यहाँ अहिलेलाई हालचाललाई अब यहाँ भर्खरै भैँसी बिहाको
फुटीबारी गरेर लिएर आउनु।
लिएर आउँदैछु। अब अहिलेलाई हालचाललाई डब्बामा बनाउँदैछु है।
माइत आएको गाई झन्।
माइत आएको गाई चाहिँ यस्तै हो अहिले बनाउ।
के गरेको? मुख ढोर आयो, कति राम्रो भयो मेरो छोरोलाई, हेर त। ए कति राम्रो बनाइछिन् कपडा पनि, हात देखाउ त खै। आमा सो क्युट। ल मुही खाँदैछौँ साथीहरू, हेर्नु होला होला। ल मुही देखाइदियो एकचोटि चट्ट।
घिउ छैन नि।
घिउ त निकाल्नु नि माइजूले।
खै नौ
ल साथीहरू, हामी चाहिँ अब मामा घरबाट सबैजना रेडी भएर सबैले झोला सोला बोकेर हिँड्नुभयो। अनि भाउजू चाहिँ बिरामी बिरामी हुनुहुन्छ, बिहानदेखि बल्ल खानुभयो। बिरामी बिरामी भाउजूलाई छोडेर हिँडेको छौँ। ल जान मिलेन, भाउजू चाहिँ आउनुहुन्छ, छिटै नै आउनुहुन्छ, उतै भेट भइन्छ होला। ल भाउजू राम्रोसँग बस्नु, भेटौँ ल। बाई कालु, बाई दिदी, फेरि भेटौँ ल। नमस्ते नमस्ते, ल नमस्ते भाउजू, हामी लाग्यो। अब माइजू कता हुनुहुन्छ? ए मामा घरको कोसेली ऊ अनि दुइटा उता गइसक्यो।
मैले
ल अघि घर बनाउँदा गरौँ हुन्छ नि। ल
त्यत्रो ठुलाले बोक्न सक्ने, म त म कमजोर छु क्या, त्यही भएर खुट्टा हात भाँचिएको, हात भाँचिएको मेरो।
यो भाउजू के त ताम्रो झुन्डी ल
ओए कहाँ हो, अघि चढिहाल्ने पिटम किन बा
हामी चाहिँ अब प्लेनमा बस्न आँटेको हो
यिनै
होइन, यही यो माथि भन न,
यही
राम्रोसँग बस्नु।
म चाहिँ बिमार
ए म अझ हेर। ल साथीहरू, हामी चाहिँ फेरि यहाँ गाडी चढ्ने बेलामा बमिट नहोस् भनेर अमिलो पिरो खाँदैछौँ।